नेपाल क्रिकेट संघ क्यानले आगामी आइसिसी महिला च्यालेन्ज ट्रफी अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको नयाँ संरचना अनुसार आयोजना हुन लागेको हो। प्रतियोगिता यही चैत 29 गतेदेखि रुवान्डामा सञ्चालन हुनेछ। क्यानका अधिकारीहरूले जानकारी दिएका अनुसार टोलीको छनौट खेलाडीहरूको हालको प्रदर्शन, प्रशिक्षणमा देखाएको लगनशीलता र राष्ट्रिय टोलीमा योगदानलाई आधार मानेर गरिएको हो। कप्तान इन्दु बर्मा र उपकप्तान पूजा महतोले टोलीलाई अन्तर्राष्ट्रिय मञ्चमा उत्कृष्ट प्रदर्शन गर्ने मार्गदर्शन गर्ने अपेक्षा गरिएको छ। प्रतियोगितामा सहभागी हुने महिला खेलाडीहरूलाई अनुभव अभिवृद्धि गर्न, अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धा सामना गर्न र नेपालको महिला क्रिकेटको स्तर उकास्ने अवसर प्राप्त हुनेछ। आइसिसी महिला च्यालेन्ज ट्रफीले महिला क्रिकेटमा प्रतिभा पहिचान गर्न र राष्ट्रिय टोलीमा स्थानीय स्थान बनाउने अवसर प्रदान गर्ने विश्वास गरिएको छ। क्यानले आगामी प्रतियोगिताका लागि टोलीलाई पूर्ण प्रशिक्षण र तयारीसँगै अन्तर्राष्ट्रिय मञ्चमा प्रतिस्पर्धा गर्न सक्षम बनाउने तयारी गरिरहेको जनाएको छ। प्रतियोगितामा नेपालको टोलीले उत्कृष्ट खेल प्रदर्शन गर्दै महिला क्रिकेटको प्रतिष्ठा अन्तर्राष्ट्रिय स्तरमा उचाल्ने लक्ष्य राखेको छ।